उहाँ सिनियर हो, उहाँलाई रेस्पेक्ट गर्नुपर्छ दाइ।
टाइटल उत्तेजक बनाएर हाले कि त्यसको थिममा चाहिँ यो नेताले
तपाईँको यहाँ सुन्नुहोस्, होइन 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 नि, तपाईँलाई हामी सम्मान गर्छौँ, तपाईँ हाम्रो सिनियर हो होइन, तपाईँ हाम्रो सिनियर नै हो।
अनि तपाईँले किन पिज्जा बोल्नु फेरि? आँखा झिम्केर
त्यो पत्रकारहरूले शीर्षक चाहिँ उत्तेजक हालिदिए होइन, भारतले प्रयोग गर्दैछ लिपुलेख भनेको त मैले,
तर के हो भने तपाईँको आर्गुमेन्टलाई गर्दा हामी फिजिकल्ली त्यसरी होइन नि। तर तपाईँले नेपाल चाहिँ नेपालको लिपुलेख भारत हो भन्नु तपाईँ गलत हो क्या। यो चाहिँ अलिकति यो चाहिँ अलि राष्ट्रप्रेमीले यस्ता कुराहरू बोल्दैन।
भारतले प्रयोग गर्दैछ, नेताले दिए जस्तो छ भन्ने अर्थ हो होइन, निष्कर्षमा त्यस्तो शीर्षक हाल्यो।
होइन नि, प्रयोग गर्थ्यो भन्ने कुरा होइन क्या। देश चाहिँ एउटा चाहिँ क्राइसिसमा डुबेको बेला तपाईँ एउटा चाहिँ यो देशको नागरिक भएकोले,
कहाँ क्राइसिस? कतिजना मान्छे मरे सिमाना भन्नुहोस् त? सिमाना मान्छे मरेर सिमाना
अरे बाबा नेपालको टेरिटोरीलाई चाहिँ उसले अतिक्रमण गर्यो भने सही।
सुन्नु न, सिमाना मिचिने भन्ने कति बेला भने जति बेला सीमा रक्षकहरू मर्छन्, 200 500 केटा मरे भने अनि मिच्न खोज्या भनेर
ल हेर दाइ, तपाईँको घरलाई कसैले आएको, यहाँ सुन्नु, तपाईँको घर छ नि, तपाईँको छिमेकीले तपाईँको जग्गालाई चाहिँ यो मेरो हो भन्न थाल्यो भने तपाईँ अनि कन्फ्लिक्ट आउँछ कि आउँदैन त्यहाँमा?
छेउमा
पहिला चाहिँ ऊ छिमेकीले हस्तक्षेप गर्नुभन्दा अगाडि कन्फ्लिक्ट हुन्छ हुँदैन नि, होइन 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 दाइ, नेसन भनेको हाम्रो मिनिङ हो, मैले अस्ति भनेको पहिचान हो है।
होइन, नक्सामा घर छेउमा त होइन, घरै पऱ्यो भने छोड्नुपर्छ, के गर्ने?
नेसनलाई चाहिँ धावा गरेर हाइलाइटमा आउनु केही पनि छैन।
मैले एउटा तर्क गरेको थिएँ, उहाँ कन्भिन्स हो, धेरै कन्भिन्स हुन्छन्। सिमाना भन्ने कुरा मिच्ने कुरा होइन। पहिला सिमानामा लडाइँ हुन्छ, सुन्नुहोस् न, पहिला सिमानामा लडाइँ हुन्छ, यताका र उताका सेना लडे मरे 500 केटा पछारियो भने ला सीमा मिच्न आँटो होला भनेर मुकुन्दले थाहा पाइहाल्छ क्या।
कि तपाईँ म भारतको नागरिक भन्नुहोस्।
कोही ड्युटी बसेकै छैन, मिचियो भन्छन्, कराएका छन्।
यत्रो जनताले पब्लिक यहाँको चाहिँ मेची महाकाली जनताले थाहा पाइसक्यो, मुकेन्द्र एउटा रत्नप्रभाले थाहा पाएन।
तपाईँको भकारीको धान मुसाले खायो भने खायो, खेतमै खायो भने के गर्नु त? ड्युटी बसेको छैन, तपाईँले त्यहाँ चाहिँ थन्क्याउनु पऱ्यो नि त पहिला।
त्यो त होल खाएको त नि होइन र गर्ने के यो शून्य गर्ने हो क्या।
देश चाहिँ अनि सीमा चाहिँ अतिक्रमण गर्दै जाने अनि हामीले चुप लागेर जाने
खेतमै मौसम पनि अगायो उसको पनि हो।
कतिपय कुराहरू हेर्नु, पढेको कुरा गर्छ, कतिपय कुरा त ढिलो कुरा गर्छ क्या, कतिपय त एकदम पढेको कुरा नै आउँछ क्या फेरि।
होइन होइन होइन, त्यो कुरा हो। तपाईँ
थानको मुनको गरेकै छैन, बारबेर गरेकै छैन, ड्युटी केटा बसेकै छैनन्, आर्मीलाई मतलबै छैन, प्रधानमन्त्रीलाई मतलबै छैन, अनि अरू अरू चाहिँ सकियो जोगी माया भनेका छन्, रोएर हिँडेका छन् क्या।
प्रधानमन्त्री किन मतलब छैन? किन छैन प्रधानमन्त्री मतलब किन छैन?
अब थन्काउने नचाहने भयो कि कस्तो के लाग्छ तपाईँलाई?
प्रहरीलाई छैन, प्रहरी बोलिसकेको छ त।
होइन, उसले सेनाले जिम्मा लिनु त भनिरहेको छ त,
भनेर हुन्छ त, गर्नु परेन।
होइन, त्यस्तो कुरा
गइरहेको छ गर्नलाई।
त्यो गर्ने ठाउँ भन्ने ठाउँ हो त, त्यो एक्सनमा जाने हो नि त त्यो टोली त।
होइन होइन, भन्ने ठाउँ होइन। तपाईँ जस्ता चाहिँ सोच भएका मान्छे
छोडिदिएको हो क्या सेनाले, राजाले, प्रधानमन्त्री सबैले यो बाटो दिनु उनीहरूको धर्म।
कसरी छोडेको छ?
हामीलाई पनि बाटो दिएको छ इन्डियाले। तपाईँ दुबई जानु पऱ्यो भने सिधै फ्लाइट हुन्छ नेपालबाट।
कसरी? ल हेर,
इन्डियाले बाटो दियो आकाशको, नेपालका ट्यापे अरब ओसार्न यहाँ थामिन सक्नुभयो, मुकुन्दले ओइताउन सकेन, त्यो मुला जाउन् भनेर उडाउनु पऱ्यो भने इन्डियाले फ्याट्टै बाटो दिइहाल्छ क्या। त्यो बराबरीमा हामीले पनि बाटो दिनु पऱ्यो क्या चिन र भारतलाई। त्यहाँ
बाटो हामीले बाटो भन्ने कुराहरू होइन, बाटो त्यस्तो कुराहरू होइन।
बाटो दिएको जस्तो लाग्छ तपाईँलाई?
बाटो कसरी दिने?
प्रयोगै गरिरहेको छ त उसले। कालापानीमा सेना बसेको छ लिपुले। तर कस्तो भन्यो, पहिला चाहिँ नि मोटामोटी भारतबाट दिल्लीबाट यस्तो हेर्दा कालापानीदेखि पूर्व नेपाल है मेचीसम्म भनेको थियो, के अरे महाकालीदेखि भरे काली नदी उता गई के बाङ्गिएर इन्डिया पछि।
कसरी भयो?
मुहान खोज्दै त लिम्पिया धुरा भनेको त नि ठ्याक्कै अर्कालाई तिग्रो बोका जस्तो भएको छ क्या उता।
होइन, त्यस्तो होइन, तपाईँ बेकार हो।
अनि उज्यालो भएछ तिग्रो त फ्यालिदिइहाल्छन् नि त, अझै सुतिराखेको भनेर फ्याट्टै तिग्रो कालीबारी फाल्थ्यो क्या।
तपाईँ केटाकेटीपन एनालाइसिस हो होइन?
हिजो साह्रै मिल्दा हात बोकाएको थियो, अहिले संसारले हेरिसक्यो भारत मातालाई त्यसरी हात हाल्न मिल्दैन नेपालको छोरीले अथवा ज्वाइँले। अनि अर्को खोलो बनाइकन यहाँनिर साँधै भनेर बनाइसक्यो। अब के हाल्ने,
तपाईँ त्यही गुजरातमा बिहारमै सर्ने मान्छे हो, नेपाली पनि छैन तपाईँ। नागरिकता पनि त्याग्नुहोस् तपाईँ।
के भयो होला त?
माया नै छैन क्या।
किन सेनाले मान्यो होला भन्नुहोस् त?
नागरिकता छ भने अहिले जलाइदिनुहोस् क्या।
सुन्नु न, सेनाले किन मान्यो होला? ओली किन चाहिँ वार्ता चलाउँदैनन्?
होइन होइन, तपाईँ नरेन्द्र मोदीको चाहिँ वरिपरि त्यो बिहारमा हुन्छ नि त्यो
पासपोर्ट त जलाइसक्नु नागरिकता होइन, पासपोर्ट चाहिँ जलाउनु
टाइपको मान्छे हो। उहाँ नेपाली पनि अनुहारै छैन, उहाँको न नाक छ न केही अनुहार छ न केही मिल्या छ, केही बडी स्ट्रक्चर पनि छैन।
होइन। मुकुन्दजी, तपाईँले पासपोर्ट जलाउनु भएको होइन?
अनि भावना कहाँबाट आउँछ?
पासपोर्ट त जलाएको काम अब यतै केही गर्नुपर्छ।
उहाँले पासपोर्ट जलाए बापत उहाँलाई समातेको
समातेको थियो बेलुका छोडो।
त्यसो पासपोर्ट जलायो भने छोडिदिनुहोस् नि नेपाल।
60 सालमा, 60 सालमा हो तपाईँ जन्मिनु भएको थियो कि थिएन यस्तो सामाजिक काममा होइन?
सामाजिक काममा।
म
सामाजिक काममा,
व्यङ्ग्य चाहिँ तिखो हान्नुहुन्छ, व्यङ्ग्य चाहिँ तिखो हान्नुहुन्छ होइन?
होइन, त्यो 60 सालमा
सामाजिक काम
त्यो यहाँले त्यो किन
60 अहिले कति भयो, 15-16 वर्ष भयो नि
होइन। अब 16 वर्ष भयो 60 भनेपछि
जलाउनु भएको थियो? त्यो पासपोर्ट चाहिँ किन जलाउनु भएको?
होइन। पहिला विदेश जानुपर्छ कि भनेर बनाइयो, अब नजाने
नेपालमा केही गर्ने रत्नपार्कमै बसेर के गर्ने?
नागरिकता पनि जलायो हुन्छ क्या उहाँले, नेपालको नागरिकता जलाएर हुन्छ, जलायो हुन्छ उहाँले।
दरबारले तपाईँलाई छोडिदिइहाल्यो अब होइन।
कसम त लाग्न।
होइन केही छैन, मैले भनिसकेको प्रायः। अब आफ्नै ट्विटरमा 3 लाख कति 18,000 मान्छे छन्।
ए दाइ, तपाईँको ट्विटरको त मै छु फलोवर यार।
अनि आफ्नै ट्विटर चाहिँ म त्यति बेलामा चाहिँ माइन्ड मेकर के थियो, ओपिनियन मेकरहरू मेरो कब्जामै थियो पहिल्यै। अनि सस्तो भोइस।
अरे यार मुकुन्दै मुकुन्दै भनेर हामी किन खोजेर आउँछौँ त, कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
तपाईँको त कार्यक्रम थियो, आउँदा जाँदा एकछिन पर्खिनु भयो, उहाँ साथीहरू थियो होला नि, धन्यवाद छ।
ना ना नै नै उहाँ आउनुभयो, मुकुन्द दाई यहाँ छन् भन्दाखेरि आउनुभयो है।
ए दाइ तपाईँसँग अस्ति पनि एभरेस्ट नेपाल दिपसँग बसेको हेर्न चिया गफ गरेको नि, म यहाँ त सधैँ आउँछु यहाँ।
देखेकै हो तपाईँ।
अनि त
कार्यक्रम बनाउँला न हामी, स्तर स्तरका मान्छेसँग बसौँला होइन। अब बाटोमा जोसुकै भिडमा सार्वजनिक सुनवाई कार्यक्रम मेरो अहिले छैन।
ए दाइ स्तर यहाँ सुन्नुहोस्, म स्तरकै मान्छे हो, मैले तपाईँले बुझाएँ एमए इङ्ग्लिसमा डिग्री, पोलिटिक्स साइन्सको विद्यार्थी, राइटर हो
तपाईँ उहाँको बेग्लै गरौँ न आजलाई, उहाँको बेग्लै गरौँ, मेरो पछि कुनै दिन गरौँला,
होइन।
उहाँको मैले गरिसकेँ।
अर्को महिना गरौँला मेरो।
उहाँले मेरो गरिसक्नु भयो अस्ति।
ए दाइ अर्को महिना यो कालापानीको इन्डिया लैहाल्यो भने त के नेपाल ल्याइहाल्यो भने त के कुरा गर्नु पर्यो कालापानी सम्बन्धी? कस्तो कुरा गर्नुहुन्छ यो यहाँ यस्तो यो भएर पनि
अब
ल जाउँ त दाइ, रिक्वेस्ट गरिहालेँ, एकछिन जाउँ।
मेरा फ्यानहरूले पुण्य गौतमसँग बस्दा त स्तर मिलेन भनिरहेछन् होइन। एउटा फिलोसोफर मान्छे
तपाईँ त मैले भन्छु तपाईँ पुण्य गोस्वामी नबस्नुहोस्।
एउटा पार्टीको हाउडेसँग बस्दा कस्तो बदनाम भएको छ मेरो होइन।
ओ म त देशप्रेमी मान्छे हो नि त,
होइन, दाइले एकपटक दिइसक्नु भएको छ।
होइन, पुण्य गौतम त पिएचडी स्कलर हुन् नि, किन बदनाम हुने?
अब अहिले एकदमै दाइको के हो त कुरा स्पष्ट दिनु पर्यो क्या।
अब अनि अब
होइन? नेसनको अगाडि पार्टी सार्टी कोही पनि हुँदैन, फिलोसफर भनेको होइन, टेरिटोरी।
सार्वजनिक सुनवाई कार्यक्रम मेरो आउँछ त्यो बेला।
यहाँ सुन्नुहोस् न,
दाइले जे बोल्नु बोल्नु भइसक्यो, अब चाहिँ स्पष्ट बोल्नुहोस्। दाइलाई लगेर एकपटक चाहिँ जसरी पनि लिनुहोस्।
त्यही त,
धन्यवाद छ, गर्दै जाउँ। प्लेटफर्म दिन खोज्नु भएको हो, धन्यवाद छ। तर अब अहिले
होइन, तपाईँलाई प्लेटफर्मको जरुरतै छैन नि।
प्लेटफर्म अलरेडी तपाईँले बनाइसक्नु भयो क्या प्लेटफर्म।
है ठट्टा गरेका साथीहरू त्यहाँ कार्यक्रम रहेछ, अनि यस्तो बहस गर्ने कि भन्नुहुन्छ। अब मैले त पुण्य गौतमसँग त नगर्नु पर्थ्यो कि जस्तो भएको हो नि त, फाइदा भएको छ है मलाई फेरि। मेरो यो क्षुद्र कुरा भए पनि तितो सत्य तितो छिराउनु भएको छ नि।
फाइदा देशको विषयमा यसो हो दाइ, फाइदा भन्ने कुराहरू हुन्छ नि,
अब तिमीसँग बस्दा पनि तिमी सुरुवात गर्ने हो भने म अन्त्य गर्ने, तिमी 5 मिनट बोल्ने भने म नि 5 मिनट गर्छु भनेर आचार संहिता नराखी उनीसँग नि बोल्दिनँ।
त्यही नै गर्ने।
अनि सार्वजनिक अनि पब्लिकसँग त सार्वजनिक सुनवाई कहिले सुरु हुन्छ त्यतिकै बस्छ
आचार संहिता हुन्छ, कोड अफ कन्डक्ट हुन्छ। ल गरौँ भने गरौँ, जरसी छैन क्या। मेरो पनि आफ्नो प्रोफाइल छ, म पनि काठमाडौँ ह्युमन पोस्टमा आर्टिकल लेख्ने मान्छे हो।
होइन। तपाईँलाई रुचि छ, उहाँको फैलाउँ राष्ट्रवादी भावना छ होइन, आवश्यक होला अझै पनि।
होइन ठिक छ दाइ, दाजुभाइ कोअर्डिनेसन गराउनु, हामी त्यसो आक्रमण तरिकाले जाने होइन क्या, हामी बसमा जाने हो, डिस्कसनमा जाने हो, डिस्कसनले के माग्छ त्यही अनुसार जाने।
तपाईँ हामी होइन बहस बराबरीमा गर्ने हो क्या, पब्लिकसँग गर्ने सार्वजनिक सुनवाई हो, त्यहाँसम्म पुगेको छैन। मेरो तपाईँको मेरै जस्तो 20-30 वर्षको इतिहास भएदेखि अनि गरौँला बराबरी।
होइन तपाईँ सिनियर हो भनिसके त
अहिले पब्लिकसँग फेरि त्यसै अब के
उहाँले भनिसक्नु भयो तपाईँलाई सिनियर त मानिसक्नु त ऊ, उहाँले तपाईँलाई senior भनिसक्यो त।
होइन नि, तपाईँ मभन्दा सिनियर हो, तपाईँ मभन्दा मैले senior, you are my senior भनिसकेँ त।
अनि
ठिकै छ त, ए सकियो चिया खाइयो बस्यो, तपाईँसँग खाइयो खाइएन। यसरी त दुनियाँका अर्का अर्काका छोरा बोकेर हिँड्ने मलाई फुर्सद छैन क्या।
उतापट्टि बस्नु।
म अरूलाई हाइलाइट गरिदिने होइन, अर्का अर्काका बाटाका मान्छे उचालेर आकाशतिर फालिदिने, के फाइदा।
ह्युमन तपाईँ सिनियर हो भनिसकेँ, म यहाँभन्दा बढी ओर्दै
धन्यवाद छ, धन्यवाद छ। प्लेटफर्म सेयर गरौँ कि भन्नुभएको हो होइन, तर
तपाईँले भने सुनौना नेपालमा इन्टरभ्यू नदिने, अब तपाईँले सुनौना नेपाल इन्टरभ्यू नदिने अब 5 मिनटको, सिर्फ 5 मिनट।
सेयर गरौँ भन्यो, थटहरू हरेक
यो यसरी अरूसँग गोलमालमा नदिने।
सिङ्गल चाहिँ दिनुहुन्छ।
सिङ्गल पनि अहिले कुरा गइहाल्नु समय के छ र।
दुई भाइको गरौँ त एकछिन उहाँलाई ल्याउने
पुण्य गौतमसँग चाहिँ जस्तै महजोडी भने जस्तै पञ्चायतका जोकरको महजोडी थियो नि, हाम्रो गणतन्त्रका हल्कोहरू बाँधिया छ, उनले बढी
होइन, पञ्चायतको जोकरै त नभन्नु न,
न। यो हामीले यहीँ दाइ हेर्नुहोस्, तपाईँलाई
जोकरै त हुने त, हँसाउने भनेको के
त्यो अलि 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 शब्द अलि अलिक कम भयो कि, बुढा हुन
यहीँ पुर्याउने भनेको जर्नलिस्ट हो होइन, उहाँ आइसक्नुभयो, एकछिन गरौँ भने गरौँ भनेको क्या।
भन्न सक्नुपर्छ।
अलिक।
जोकर त्यति बेलै 46 सालमै मरे हुने थियो नि तीहरू।
ए दाइ सुन्नुहोस्, तपाईँको सुनौलो नेपालमा सुन्नुहोस्, सुनौलो नेपालमा के अरे उहाँ इटरीमा जुन द्वारिकालाल मेयरले त्यो काण्ड गर्दा त उहाँ पुग्दाखेरि मेरो केटाहरू पनि उहीँ पुगेर तपाईँसँग बसेर इन्टरभ्यू ल्याएको हो कि सुनौलो नेपाल बिर्सिनु भयो तपाईँले?
मुकुन्द दाइ उहाँ आइसक्नुभयो,
द्वारिकालालको इटरीमा त्यो काण्ड गर्दा
धन्यवाद छ, त्यसको ऋण त तिर्नु छैन नि मैले है, ती शर्त मन्जुर छैन। म चाहिँ जोसुकैसँग त्यस्तो सेयर गर्दैन। धन्यवाद छ, प्लेटफर्म दिनै भयो
यहीँ बसौँ न, यहीँ बसौँ, यत्तिकै बसौँ 5 मिनट।
होइन होइन, यस्तो जेन्टल केही आउँदैन क्या, मैले भनिसकेको कुरा।
यहाँ दुई चारवटा कुरा अरू पनि हुन्छन् होइन, त्यो भन्दा अरू
तर पुण्यसँग चाहिँ यति हो, मैले व्याख्या गर्नै पाउँदिनँ, उनी
त्यही त
ए दाइ तपाईँ त्यत्रो भाउ नखोज्नु के, यहाँ टक्क गएर एउटा
बितिहाल्थे।
पत्रकारितालाई हामीले सम्मान गर्नुपर्छ क्या।
न यार।
पत्रकारिता भने हामीले चाह्यो भने डुबाउँछौँ डुबाउँछौँ, नचाह्यो भने पत्रकार हो भने
तपाईँ हो लग्नु, उहाँलाई लग्नु, लग्नु, उहाँलाई पनि लग्नु। उहाँ भनेको उहाँभन्दा पछिको उहाँ,
सम्मानै छ, सबैले आफ्नो आफ्नो पेसा व्यवसाय गर्न पाउँछन्, त्यसमा सम्मान छ।
हामी जाने ठाउँमा तपाईँ र म दुईजना, उहाँ एक तिनजना, उहाँ एक चारजना मात्र, अरू कोही पनि हुँदैन हामी जाने ठाउँमा।
हामी जाँदैनौँ, हामी जाँदैनौँ।
सिर्फ जम्मा यतिजना हो, अरू कोही हुँदैन।
सिनियर हो भनिसकेको छु
मैले अघि भने त अर्का कसको कसको
यही गाडीको पछाडि बसौँ, अन्त किन जानु पर्यो?
मैले हजुरलाई, सिनियर हो।
कसको कसको छोरो उचालेर आकाशतिर फाल्ने बोकेर हिँड्ने फुर्सद छैन मेरो।
चाहियो के अब?
अरू कसैलाई हाइलाइटै गर्दिनँ, म विज्ञापनै गर्दिनँ। मेरो वरिपरि सेल्फी खिचेर हिट हुने त जोगीको छेउमा बसेर त आइमा हिट खाइदिएँ। यो केटो पनि स्वात्तै हिट खाला अरे, अनि मलाई नि गर्न छोड्ला अरे भोलि।
कहाँ ना होइन नि, तपाईँलाई म मान्ने मान्छे है दाइ, फेरि म एजुकेसन क्या तपाईँको एक्जिस्टेन्सलाई मान्ने मान्छे है
होइन, ज्योति मगरलाई पनि
होला, धन्यवाद छ, त्यो दिन आउँछ
होइन।
तपाईँले हिट गराउनु भएको हो र?
ज्योति मगरलाई पनि तपाईँले हिट
म तपाईँको
होइन।
गर्नुभएको जस्तो होला
एक्जिस्टेन्सलाई त
तपाईँ पनि बझाङबाट संसदमा आउनुहोस्,
होइन
अन्त होइन नि,
म पनि पूर्वबाट भोजपुरबाट होला,
भाइ? एउटा कुरा सुन्नु न दाइ, एउटा कुरा
होइन दाइ, तपाईँलाई
अनि त्यही सेयर गरौँला क्या स्क्रिन।
तपाईँले पनि के ज्योति मगरलाई पनि तपाईँ हिर्काउनु भएको हो?
म हट्टी चाहिँ रिक्वेस्ट गर्ने मान्छे हो नि त।
ज्योतिले पनि कोही कोही बेला मलाई उ गर्थिन्, के भन्छ ट्विटहरू लेखिदिन्थिन्, मुकुन्देको दम छैन भन्थिन्।
न तपाईँको चाहिँ अन्य यहाँ सुन्नुहोस्, तपाईँको हाइटलाई म मान्छु, मैले सिनियर हो भनिसकेँ होइन। कहिलेकाहीँ आफूभन्दा साना कुरा पनि सुन्नुपर्छ कि।
धन्यवाद। गरियो त है त, बाटोमा भेट्ने बाटोमा सोधिने सम्बन्ध।
उहाँ चाहिँ
यही कुरा लाइनमा गरौँ न 5 मिनट, तपाईँ 5 मिनट बोल्नुहोस्
पत्रकारितालाई अपमान गर्नुहुन्न भन्ने हो।
सार्वजनिक सुनवाई मेरो आइसकेको छैन, पब्लिकसँग बसेर स्क्रिन सेयरमा गर्दिनँ, अन्तर्वार्ता गर्न बराबरी हुनुपर्छ क्या, घटीमा एउटै लेभल हुनुपर्छ। यस्तै 20-30 वर्षको उनले मलाई गन्दैन होला, तिनलाई पनि म गन्दिनँ होइन।
कि अब तपाईँ नेतासँग गर्ने अब आएर नगर्ने तपाईँ कसले गर्छ? जनताले गर्ने होइन।
मेरो ट्विटर छँदैछ, ट्विटर छ, फेसबुक छ, भाइरल भइरहेका कन्टेन्टहरू छँदैछन्।
त्यो त
एउटा त ट्रेन्डिङमा छ त जोगीको बारेको चाहिँ ननिसुजी ट्रेन्डिङ परेछ क्या,
पत्रकारिताहरू आइसके
ट्रेनिङ
जोगिनीको बारेमा
होइन, पत्रकारहरूलाई सम्मान गर्नुपर्छ।
कुनमा छ?
लेक साइड कि के भन्ने त्यसमा के भनेछ कमेन्ट, लेक साइड कस्तो माया गर्दछ मलाई कमेन्टमा, अङ्ग्रेजीमा तपाईँको म जान्दैन त्यसरी कोइन गर्न, यो देवकोटा बिर्साउने मान्छे हो भनेर उलासँग लगेर तुलना गर्दैछन् क्या मलाई।
होइन, धनी देशहरूको
लुनाटिक कोहीमा भनेको छ
मुकुन्द भाइ, अब जस्तो कि धनी धनी देशहरूमा चाहिँ त्यो युट्युबहरू हेऱ्यो भनेपछि साइन्स टेक्नोलोजीहरूका कुराहरू होइन, त्यो त्यस्ता त्यस्ता चिज हुन्छ।
यहाँ छैन ल,
हाम्रो नेपालमा चाहिँ यस्तो यो जोगी काण्ड सान्ड मात्रै हिट हुन्छन्।
त्यही त मैले भने, त्यो पनि बेला बेला भनेको
तपाईँहरूका ट्विटरहरू पनि त्यस्तै त्यस्तै हिट हुन्छन्। अब जे पाए त्यही बोल्छु, अब ट्विटरमा युट्युबमा सबमा हिट हुन्छु भन्छन् नि।
होइन। ट्विटर त तपाईँले च्याउनै पर्दैन, मुकुन्दे स्टार भइसक्यो होइन।
जाउँ म
ट्विटरमा क्रिएटिभ मान्छे नै छन्, फेसबुकमा अरबमा चाहिँ त्यो पशुहरू यस्तै किरा फट्याङ्ग्रा छन् नि, पोलिटिकल्ली त्यही पासपोर्ट बनाइसकेका, नागरिकता स्थगित गरिसकेका मान्छे भनेका गन्धे यो साधारण मान्छे छन् तपाईँहरू छन्।
राष्ट्रियको बारेमा बोल्ने
यो एक पुस्ता दुई पुस्ता पाँच पुस्ता गर्ने बाहेक केही काम हुन्न क्या। मुकुन्दे हुन तपाईँहरू सक्दैन, पारस हुन सक्दैन। ए 15 पुस्ता भइसक्यो हामी नेपालमा भन्ने, ऊ थापाको सन्तान के अरे बलभद्रको सन्तान भन्ने, त्यो बाहेक तपाईँहरूको लेभलबाट केही काम हुँदैन क्या।
त्यो मिनिङ चाहिँ हामी जोड्ने सन्तान भन्ने होइन, हाम्रो आफ्नै आइडेन्टिटी छ।
त्यो छ नि त। त्यस्तै साधारण मान्छेले त्यो पुस्तक हाल्ने मात्रै हो, तपाईँलाई दिन बिताउने घन्टा बिताउन गाह्रो भएको होला, तर माथिबाट ज्ञानेन्द्रले मुकुन्दले हाइटबाट हेऱ्यो भने यी कति पुस्तामा होलान्, अरू
मैले भने नि
भनेपछि अब मुकुन्देको कति स्थानमा छ त हाइट अहिले यतिखेर?
कति पुस्तासम्म, कति पुस्तापछि सन्तान। म त बिमा भइसकेँ, स्टार भइसकेँ
कति स्टारमा छ?
20-30 वर्ष विलक्षण क्षमताले गर्दा। तर तपाईँहरू चाहिँ कति पुस्तादेखि छोरा जन्मिन छोड्ने हुन् र कति पुस्तादेखि छोरी पनि जन्मिन छोड्ने अपुताली पर्ने हो। अब त्यति मात्रैमा गन्तीमा हो तपाईँहरूको होइन।
होइन, छोरी भनेको पनि त अपताली हुन्छ र कहिले?
छोरी जन्मेपछि भयो, छोरी पनि नजन्मेपछि के गर्ने लास्टमा, त्यो पनि भनेको थिएँ नि मैले। त्यसरी त्यो पुस्ता गर्ने बाहेक तपाईँहरूको लेभलबाट केही काम हुन्न
यस्तो भयो क्या, तपाईँले भनेको एन्सर दुईवटा भयो क्या, एउटा मात्रै एन्सर दिने हो नि त एउटा क्वेसनको। सत्य सत्य एउटा क्वेसनको एउटा एन्सर दिने हो नि त।
होइन। सुन्नु न, मैले दया गरेर सुन्नु न, मैले दया गरेर तपाईँलाई मुकुन्दे बनाइदिन, लिजेन्ड बनाइदिन सक्दिनँ।
अबुताले पायो भने त छोरी कहिले अबुताले हुँदैन दाइ।
तपाईँहरूको पुस्ता गर्ने बाहेक अरू केही काम हुँदैन। तपाईँलाई घडी हेर्दै सेकेन्ड सेकेन्ड हिसाब
पुस्ता
भनेपछि अहिले मुकुन्दे भनेपछि कुन स्थानमा छ त नि?
गर्नु होला। म लिजेन्ड भइसकेँ, मेरो नाम छ,
टुटेमा मात्र छ, फेरि बाहिर छैन।
नेपाल भारतभरि नाम छ, एउटा अन्धाको पनि नाम छ अहिले होइन। भारतलाई घृणा गर्ने एउटा अन्धो रहेछ नेपालमा भन्ने, भारतलाई माया गर्ने एउटा चनाखो केटो रहेछ मुकुन्दे भन्ने, यो दुईवटा प्यारलली
ए दाइ, त्यो रमेश परसाई भन्ने पत्रकार, त्यो भाइ रमेश परसाई भन्ने पत्रकार हो।
नाम त म जानिनँ कसको हो के हो होइन।
मैले भने नि त तपाईँलाई, अब त सम्मान गर्नु पर्यो नि त पत्रकारप्रति त राम्रो दृष्टिकोणले हेर्नु पऱ्यो नि त दाइ।
उहाँसँग देशभक्ति कुरा गर्ने सबै चाहिँ ऊ हुन् क्या, अन्धा हुन्छ नि
त्यो नि त कुरो, देशभक्ति कुरा गऱ्यो भने त एउटा पत्रकार हो नि त, पत्रकार हो।
तिनी त मेरा घरमा आएको थिए, पत्रकार हुन् के होला
काना हुन्छ, उहाँ मात्र लेजेन्ड हो।
तपाईँ घरमा घर पनि ल्यायो होइन उसले रिभ्यू।
आँखा नहुनेलाई भारतलाई घृणा गर्न सजिलो छ क्या, संसारै देख्दैन, फटाहा भारत भन्दै हिँड्दा हुन्छ। हामी आँखा हुने मान्छे 1.25 अर्ब जनता भारतमा खाएर बसेको देखेका छौँ,
त्यसरी तपाईँ आँखा त्यो होइन क्या,
दाइ, भारतले के गरेको छ र हाम्रो नेपालको लागि?
के बिगारेको छ र त?
बिगारेको छैन केही पनि।
बाटो दिएछ, खानपिन दिएछ, तेल दिएछ,
त्यत्रो सीमा अतिक्रमण गर्दा उहाँलाई थाहा छैन।
अब बिजुली पठाइदियो, के अरे लोड सेडिङ घट्यो,
घट्यो।
भारतले घटाइदियो लोड सेडिङ।
धर्म पठाइदियो, कुकुर तिहारमा कुकुरले माला लाएर हिँडे यहाँका कुकुरले पनि, हिन्दू धर्म बनारसबाट आयो, यो लोकतन्त्र आयो, यस्ता युट्युबहरू यी
ए दाइ, मुकुन्दे भन्ने मान्छे कहाँबाट आयो पहिला भन्नु, यसको खोज्नुहोस् त।
खुले
दाइ पनि भारतबाटै आउनुभयो रहेछ हो दाइ?
एकछिन एकछिन एकछिन, मुकुन्दे भन्ने कहाँबाट आयो पहिला भन्नुहोस्। तपाईँको जिजु हजुरबा बाजे पुर्खा तपाईँ कहाँबाट आयो नेपाल?
भारतीय वर्ण नै भन्छ त्यसलाई, यो वर्णै भारतीय वर्णै हो क्या।
हो अनि त तपाईँ हामीहरूको भारतीय हो।
उहाँ भारतको हो क्या, उहाँ भारतको वर्णन, भारतको के के हो, उहाँ सबै भारतको हो क्या।
अनुहार नै शङ्का लाग्दो छ दाइको होइन?
दाइको त अनुहार शङ्का लाग्छ नि
नागरिकता
म त ठ्याक्कै
सबैले।
त्याग्नुहोस् भने मान्नु।
भगवान् कृष्णकै रातो रातो सन्तान होला होइन, मुकुन्द नाम पनि मिलेको छ होइन। तपाईँहरू पनि यो चुच्चो आर्यन वर्णलाई इन्डियाले राजनाथ सिंहले भाषण गरेको क्या, नेपालमा हाम्रा 2 करोड जति मान्छे छन् कसो भनेको थियो, यहाँ 1 करोड जति मङ्गोलियन भन्यो होला उसले, अनुमान गरे होला। नेपालमा हाम्रा 2 करोड मान्छे छन् भने तपाईँलाई आपत पऱ्यो भने भोलि इन्डियाले बोकेर उडाएर उद्धार गरेर लान्छ क्या यहाँबाट। पहिले नाकाबन्दी गर नि हिन्दू राज्यको लागि, धर्म नछोड भनेर।
साँच्चै धर्म यहाँबाट हट्यो भने यहाँ दलित राज्य घोषणा गरेर यहाँको नाक नाप्दै आँखा च्यात्दै यहाँका मान्छेलाई बाहुन छेत्रीलाई उचालेर इन्डियाले उत्तराखण्ड लान्छ। तपाईँको मान्छे उसको सुरक्षामा तपाईँ हुनुहुन्छ
मुकुन्दे दाई यस्तो स्वार्थी छ भन्लान्, यस्तो स्वार्थी रहेछ भन्लान् नि भोलि यसो अन्तबाट सन्दर्भ माग्दाखेरि नदियो भन्दा।
होइन, अहिले मैले भनिहालेको छु, धन्यवाद छ। प्लेटफर्म दिन खोजा हो, अरू मान्छेले उल्टै कार्यालय व्यवस्थापन गरिदिने खर्च गरेर इन्टरभ्यू दिन खोज्छन् होला होइन, बाइक किनौँला भन्लान् अथवा मोबाइल किनौँला भन्लान्।
दिँदैनन्।
मुकुन्दले पनि त्यसै सोच गरेको हो कि भन्ने मान्छेको टिप्पणी छ नि त।
होइन, उल्टै दिने, वक्ताले चाहिँ दिने पनि हुन्छ नि त। मलाई प्लेटफर्म देऊ, एउटा मोबाइल किनिदिउँला, एउटा ल्यापटप जोडिदिउँला भन्छन् नि। त्यस्तै चान्स मलाई दिन आँटेको हो
होइन दाइ, फेरि यस्तो पनि हुन्छ नि
होइन, मुकुन्दले पहिला यस्तो बोलिराख्ने मान्छे अहिले
तपाईँ।
दाइ, पहिला के हुन्छ थाहा छ, एकजना कुनै मान्छे हुन्छ नि हाइटमा पुगेपछि फेरि उल्टै पैसा माग्ने हुन्छ नि पत्रकारसँग।
बोल्न छोड्यो,
तपाईँ पनि त्यस्तै हो कि?
होइन,
के छ तपाईँको सोच चाहिँ?
त्यो स्तर बिनाको मान्छे हो, डाइलग हान्न सक्छ। प्रदीप नेपालले भनेको थिए पैसा बिना इन्टरभ्यू दिन्न भनेर, त्यो पोलिटिकल डाइलग हो, आफ्नो भेल्यु उठाएको मात्रै हो। तर दुःख गरिरहेका पत्रकारसँग पैसा माग्छ भने त्यो स्तरहीन मान्छे हो,
आजभोलि राजनीतिक विश्लेषकहरूले पैसा माग्छन् नि युट्युबरहरूसँग, जोगी बाबाले पनि माग्छन्, तपाईँ पनि तपाईँ माग्ने हो कि नै?
त्यो गरिब हो। त्यसको तपाईँले जस्तै यी मलाई मोबाइल यस्तै युट्युब सुनेरै पठाइदिएका होलान्, एउटाले 50,000 रुपियाँ पठाइदियो, युट्युब सुनेरै पठाइदियो होलान्।
तपाईँको कुन होइन, कुन मोबाइल पठाइदियो हेरौँ तपाईँलाई।
इन्डाइरेक्ट चार्जिङ हुन्छ नि त हामीलाई त, हामी भ्युवरबाट।
होइन, मोबाइल हेरौँ एकचोटि, मोबाइल त हेरौँ, मोबाइल त हेर्न पाइयो कि पाइएन? कस्तो मोबाइल आएछ हेरौँ, निकाल्नु नि, हेरौँ, हेर्ने हो नि।
सामसुङ के J7 भइगयो त्यति
हेर्ने नि, गएपछि हालिदिन्थ्यो नि त। मलाई दिनु, मैले भनेको छैन नि त, हेरौँ कुन मोबाइल आएर रहेछ भनेर लगेर मैले भाग्दैन, देखाउँदैन।
लगेर भाग्दैन, लगेर भाग्दैन, ऊ देखाउँदा सुनौलो नेपाल हो।
त्यो त तपाईँको फ्रेन्डले पठाइदिएको चिज हो नि त, गिफ्ट आएको चिज हो नि त तपाईँलाई।
भइगयो त्यति। राम्रै छ, माया गरेर पठाएको। अब गर्लफ्रेन्ड मिल्दैछ कारवाली, अब बिहा गर्ने होइन, यही युट्युबले फैलाएर हल्ला गरेर त होला नि होइन।
वाह, ल त ल,
इन्डाइरेक्ट चार्जिङ त गरेकै छ नि मैले।
कता कता हो?
अलिक चाँडै भएन बिहा तपाईँको दाइ?
अहिलेसम्म बिहा गर्नुभएको थिएन दाइ?
अब गर्ने सानैमा त
होइन, मैले कता कता सुन्दैछु मुकुन्दले चाँडै नै बिहा गर्ने अरे भन्ने सुनिरहेको छु। यो कतिको सत्य हो र बिहा गरिसकेपछि पोखरा जाने भन्ने कुरा पनि छ, यो कतिको सत्य हो?
होइन, सानैमा ठिकै छ, धन्यवाद छ। त्यो त इजी कुरा हो।
तपाईँको फेरि फेभरेट ठाउँ भनेकै पोखरा अरे।
पोखरा पहिला गएको थिएँ दाजुको जन्तीमा, जान सकिन्छ
ए होइन, तपाईँको फेभरेट भन्ने मुखमा झ्याप्पै आइहाल्ने भनेकै पोखरा अरे तपाईँको मुखमा।
मुकुन्द दाईको फोटो र अस्ति त्यो हाम्रो यहाँ तपाईँको चाहिँ
कहाँदेखि भयो तपाईँको पोखरा?
होइन,
त्रिपुरेश्वरमा त्यो पेटीकोट लगाएर एउटा आन्दोलन गराएको थियो नि, त्यो सँगै फोटो आएको थियो।
सावित्रा।
होला, तपाईँको बाउ होला, कोही होला, अब ठिकै छ त।
सावित्रा के अरे है
यस्तै हो हजुर। अब सबैले बुझ्ने कुराले समाज बनाउँदैन, बिगार्दैन
मुकुन्द दाईको कहिले छ बिहा? के छ अब, कहिले कहिले छ बिहा? बिहा हामी जति जानु पऱ्यो
होइन, साधारण कुरा हो। यतिको नाम भएपछि दाम, दाम भएपछि श्रीमती, छोराछोरी भन्ने साधारण कुरा हो क्या।
होइन, होइन, मैले कता कता सुनेको, मैले अर्को कुरा सुनेको थिएँ, मुकुन्दे पोखराबाट उठ्दैछ अरे चुनावमा भन्ने सुनेको, यो कतिको जायज कुरा हो या होइन?
उठाउनु पर्यो भन्ने कुरा तपाईँको ट्विटरमै थियो, अनि किन हटाउनु भयो?
पहिला थियो कि त्यो गोतामे बुढा उठ्दाखेरि उठ्न खोजेको थिएँ मैले। त्यो भाउजू उठिन् नि, अब भाउजू जिस्काउनु हुँदैन भन्ने हाम्रो संस्कार छ नि, भाउजूलाई छोडिदिनुपर्छ।
भाउजूलाई पर्छ
भाउजू जिस्काउने बोका मङ्सिर 14 गते काटिन्छ।
अरू पार्टीले त भनेन नि त भाउजू भनेर।
भाउजू, भाउजू जिस्काउने बोका मुक्सी 14 गते काटिँदैछन्।
गोतामारी।
त्यो कहाँ? पोखराको फेवातालमाथि चट्ट चट
होइन, बुझ्नु न, चुनाव हार्छ नि जमाना जफत हुन्छ क्या। त्यो विद्या भट्टराई विरुद्ध उठ्नेहरू एकजना वृद्ध भत्तावाला बुढा, काङ्ग्रेसले पनि छोडिदियो क्या।
जित्ला कसले? तपाईँको सोच
काङ्ग्रेसका बुढाले आधी मात्रै भोट ल्याउँछन्। पोहोर 18,000 ल्याएको थियो, अब त्यो 4,000 उनको घट्छ 14,000, त्यो आइमाईलाई 4,000 बढ्छ, 14 दुना 28, 32,000।
तपाईँ कम्युनिस्ट हो?
Democrat, radical democrat.
त्यस्तो त लाग्दैन।
किन नलाग्नु? ओलीलाई माया गर्छु, उनको स्वास्थ्यको लागि प्रार्थना गर्छु, उनी इनोसेन्ट मान्छे हुन्। काङ्ग्रेस चाहिँ दरबारको भयो, अर्को काङ्ग्रेस जन्माउनु पर्यो। काङ्ग्रेस फुटाउनेहरू कब्जामा छ नि, अब अर्को रेडिकल काङ्ग्रेस बीजेपी जस्तो इन्डियामा छ नि।
कि तपाईँ ज्ञानेन्द्र जस्तो हुनु पऱ्यो।
यस्ता मुद्दा त खुट्टा पनि सुहाउँदैनन् होइन। त्यो अरब्जा भनेको नजाने हुँदा कुटाइ खायो क्यारे बिचरा।
ए तपाईँले त पहिले भेटमा अरब भन्नुभएको थियो,
पहिले भनेको त्यो यो दरबन्दी बिना त्यसै मुकुन्दे हुन पाइँदैन। भड्केर ऋषि धमला हुने हुँदा एउटा केटो जेल गयो होइन, बिहा गरिरहने साथी मारेकोमा जेल गयो नि, जेलबाट
कहाँ जेल जानु?
धरौटीमा छुट्याएको छ।
ठुला ठुला मान्छेहरू त जेल जाँदैनन् नि, ससुराली जान्छन् भन्छ।
ऊ त जेल होइन ससुराली हो नि त उहाँको।
तपाईँले पनि भड्केर ऋषि धमला हुन सक्दैन, लामिछाने सकेन नि। अनि ज्ञानेन्द्र शाही यस्ता कतिवटा हजारवटा जन्मे पनि मुकुन्दे हुन सक्दैनन्।
होइन, ऋषि धमला पनि जेल गइसक्यो नि।
अब त्यो एउटा विप्लव भन्ने छ, भागिरहेको छ नि, ऊ भड्केर प्रचण्ड हुन सक्दैन। प्रचण्ड अझै 20 वर्ष खाने,
किन प्रचण्ड माथिको हुनसक्छ नि, किन सक्दैन?
अझै 20 वर्ष प्रचण्डलाई केही हुन्न होइन।
दरबन्दी त्यही हो के।
ए दाइ, भोलिको कुरा मुकुन्दे
ऋषि धमला अझै 30-40 वर्ष केही हुन्न।
ल ऋषि धमला त एकचोटि जेल गइसक्नु भयो होइन, उहाँको बारेमा के छ तपाईँको धारणा?
अहिले यहाँ एकछिन अहिले त मुकुन्दे कहाँ छ? अहिले मुकुन्दे कहाँ छ? भृकुटी मण्डपमा छ हो। एकछिनपछि के अरे मुकुन्देको अवस्था के छ भनेर कसैलाई थाहा हुँदैन क्या। एकछिन पछिको समय कसैलाई थाहा हुँदैन क्या। भोलिको कुरा 20 वर्ष कुरा नगर्नु नि तपाईँ, भोलिको कुरा के सम्झिनु क्या।
के पत्रकार भनेको बढी भन्ने सुन्नुहोस् है, तपाईँको यस्तै भड्किँदै जाँदा पत्रकार भनेको बढीमा बढी हो भने ऋषि धमला जस्तो उसले जोकर जोकर नपत्याउने त्यस्तो मानिन्छ नि ऋषिलाई।
उसको
पत्रकार भनेको आफै हिरो हुने होइन। कोही कोही टेलिभिजनमा अतिथिलाई भन्दा बढी आफ्नो अनुहार देखाउँछ नि, बोकाहरू स्टेजमा गर्छ नि, त्यो पत्रकारिता होइन। पत्रकार धेरै सम्मानित हो भने ऋषि धमला जस्तो हुन्छ। गाउँमा दमाई साह्रै ठुलो हो भने नेगी दमाई हुन्छ क्या, दर्शिका चाहिँ बजाउनै पर्छ। बाहुनकै बेमा दमाईले बाजा बजाएन भने त्यो बसाइ जान्छ, त्यो नखेटिन्छ त्यहाँबाट।
दाइ त्यसपछि पत्रकारलाई हेपेको हो तपाईँले?
पत्रकारको डान्सरको दरबन्दी त्यस्तै हो। पत्रकार हुने भनेको ऋषि धमलाभन्दा ठुलो हुन सक्दैन, चिताउँदै नचिताउनु
पत्रकार त के अरे विश्वकै चौथो अङ्ग हो नि त दाइ।
हो कि। तर त्यो अरूलाई सेवा गर्ने हो।
तपाईँले चौथो अङ्गलाई हेर्न भयो
तपाईँबाटै हिट खाएका केटाकेटी कति भइसके, पैसा उठाइरहेको लाख लाख। त्यो साईको इन्टरभ्यू लिनुहुन्छ, उसलाई चाहिँ पैसा आइरहेको हुन्छ, कारमा चढाइ हुन्छ, तपाईँ त्यो छैन नि त।
साईसँग कहाँ कार छ र?
अरू कतिवटाको लिनुभयो, त्यस्ताहरूले अरू चाहिँ ठुला हुन्छन्। जस्तै के भनिदिनु, पत्रकार भने अर्काको काम गर्ने हो क्या, खोला तार्ने पुल हो तपाईँ। अब म त पुलै चाहिँदैन, ट्विटरबाट फड्केर गइहाल्छु होइन।
पत्रकारले
ट्विटर पनि त सामाजिक सञ्जाल हो नि त दाइ, त्यसमा किन हाल्नुहुन्छ त? तपाईँ त आफै पपुलर हुनुहुन्छ, त्यसमा नहाले पनि त भयो नि।
अनि त्यो त मोदीले प्रयोग गर्छन्, त्यो सबैले यस्तो क्रिएसन भएको मान्छेले प्रयोग गर्छन्, ट्रम्पले
हामी
त्यो पनि त।
गर्छन्।
त प्लेटफर्म हो नि।
त्यो त तपाईँ आफ्नो लागि काम गर्न पाउँदैन के। आमाले छोरा त पाउँछन्, तर बाउको हो भने नि छोरा घिमिरेको छोरा हो नि। त्यस्तै पत्रकार पनि अरू कसैको सेवा गर्ने हो क्या त्यो काम।
अब मुकुन्दले आजबाट भन्नु पऱ्यो म सबै छोडिदिन्छु भन्नु पऱ्यो एक वर्ष महिनालाई। अनि मुकुन्दे कुन आवाज अवस्था आउने थाहा भइहाल्छ नि।
होइन होइन, मिडियाबाट आएकाहरू चाहिँ मिडियाबाट जान्छन् सबै।
तपाईँले कुनै ट्विटर पनि बन्द गरिदिनुहोस्। तपाईँले अघि भन्नुभयो मिडियालाई, अब मिडिया अब अरूलाई उकास्ने भन्ने कुरा गर्नुभयो हो, राइट?
मिडियाबाट आएकाहरू मिडियाबाट जान्छन्, ब्याकग्राउन्ड भएका मान्छेहरू हराउँदैनन् क्या।
खोला तार्ने काम गर्छ भन्नुभएको हो नि तपाईँले आफै खोला तार्ने काम गर्नुभएको भनेको हो कि होइन? भनेको भने तपाईँले अब ट्विटर पनि बन्द गर्नुहोस् त। मुकुन्देको अब कुन अवस्थामा झर्छ एक महिनालाई?
के भएर त एक महिना गर्न पनि सकिन्छ, ध्यानको अवसर हो।
ल गरौँ न अब के हुन्छ।